नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। सिलगढी, जलपाइगुडी, इस्लामपुर लगायत यसका संलग्न क्षेत्रहरूमा हातवेको च्यानल नम्बर 871 तथा कालिम्पोङवासीहरूले पनि अब हातवेको च्यानल नम्बर 870 मार्फत SK live news channel TV मार्फत हेर्न सक्नुहुनेछ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
सिलगढीको विभिन्न स्कुल, कलेज एवं विभिन्न प्रतिष्ठानहरूमा विद्याको देवी माता सरस्वतीको पूजा अर्चना गरिएको देखियो। वसन्त पञ्चमीको दिन मनाइने उक्त पर्वमा माता सरस्वतीको पूजा गरिन्छ। माता सरस्वतीलाई माता शारदे, वीणावादिनी जस्तै नामहरूले पनि सम्बोधन गर्ने गरिन्छ। माता सरस्वतीमा विद्याको वास हुने हुनाले विशेष गरेर विद्यार्थी साथै शैक्षिक संस्थानहरूमा तिनको पूजा अर्चना गर्ने गरिन्छ। यस अवसरमा सिलगढीको देशबन्धु हिन्दी हाई स्कुलमा पनि सरस्वती पूजाको आयोजना भव्यताको साथमा गरिएको छ। यस अवसरमा विद्यालयका शिक्षक लगायत धेरै संख्यामा छात्राहरू उपस्थित थिए। यसको साथै सिलगढीको विभिन्न स्कुलहरूमा विद्यार्थीहरूले माता सरस्वतीको आराधना गर्दै पूजा अर्चना गरेको देखियो। दार्जिलिङ पहाडमा मौसम परिवर्तनसँगै उच्च स्थानको तापमान 0 डिग्रीसम्म झरेको छ। दार्जिलिङ सहरदेखि लगभग 10 किलोमिटर दूरी स्थित टाइगर हिल क्षेत्रमा पनि आंशिक हिमपात भएको छ भने सन्दकफू, सिंहलीला पार्क, फालुट आदि क्षेत्रतिर व्यापक हिमपात भएकोले जाडोको प्रकोप निकै बढेर गएको छ। दार्जिलिङ जिल्लाको रिम्बिक भेगको माथिल्लो गाउँहरू कल्याण, श्रीखोला, गुर्दुङ, धोत्रे, गोर्खे लगायत सिंहलीला राष्ट्रिय अरण्यमा आइतबार हिउँ परेकोले सेताम्मे भएको छ भने दार्जिलिङदेखि रिम्बिक आउने भाया मानेभन्ज्याङ रोड बन्द भएको जानकारी प्राप्त भएको छ। दार्जिलिङको प्रेस गिल्डमा पत्रकार सम्मेलन आयोजना गरेर गोर्खा जनमुक्ति युवा मोर्चाका सञ्जीव मोथे अनि कृष्ण बर्मेले शहीदहरूको स्मरणमा गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा बलिदान दिवसको अवसरमा गरिएको पहाडव्यापी रक्तदान शिविरमा रक्तदान दिने युवाहरूलाई धन्यवाद दिएका छन्। उक्त पहाडव्यापी रक्तदान शिविरमा 106 युनिट रक्त संग्रह भएको गोर्खा जनमुक्ति युवा मोर्चाले जनाएको छ। यसको साथै उक्त शिविरमा दार्जिलिङमा 35 जना, खरसाङमा 17 जना, कालेबुङमा 32 जना अनि मिरिकमा 22 जनाले रक्तदान गरेको जानकारी दिएका छन्। गोर्खा जनमुक्ति युवा मोर्चालाई उक्त रक्तदान शिविरमा संग्रह गरेको रगतको कारण प्रमाणपत्र प्राप्त भएको छ। उक्त प्रमाणपत्रले अब भारतका कुनै पनि प्रान्तमा उपचारको क्रममा सुविधा पुर्याउनेछ। यदि रोगीहरूलाई रगतको आवश्यकता परेको खण्डमा केन्द्रीय समिति युवा मोर्चामा सम्पर्क गर्ने गोर्खा जनमुक्ति युवा मोर्चाका सदस्यहरूले जनाएका छन्। सिलगढी महकुमा परिषद अन्तर्गत विधाननगर नजिक 31 नम्बर राष्ट्रिय राजमार्गमा एउटा 10 चक्के केमिकल वाहनमा भयानक आगलगी भएको घटना प्रकाशमा आएको छ। घटनाको खबर पाएर दमकल विभागको इन्जिन घटनास्थलमा पुगेर घण्टौंसम्मको प्रयासपछि आगोलाई पूर्ण नियन्त्रणमा ल्याइयो। उक्त आगलगीको कारण केही समयको निम्ति सिलगढी एवं कलकत्तागामी समस्त वाहन चलाचल बन्द रहेको बताएको छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि, डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार।
पश्चिम बंगालको नदिया जिल्लाका तृणमूल कंग्रेसका विधायक सत्यजित विश्वासलाई शनिबार केही दुष्कृतिहरूले गोली ठोकेर हत्या गरेको समाचार प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार कृष्णगञ्ज विधानसभा क्षेत्रका विधायक विश्वास नदियामा सरस्वती पूजा उद्घाटन समारोहमा गएका थिए। त्यही केही दुष्कृतिहरूले तिनलाई गोली ठोकेर हत्या गरेको बताएको छ। घाइते अवस्थामा तिनलाई नजिकैको शक्तिनगर जिल्ला अस्पतालमा लगेपछि त्यहाँका तिनलाई मृत घोषित गरिदिए। तृणमूल जिल्ला अध्यक्ष गौरी शंकर दत्तले यस घटनाको जिम्मेवार भाजपा रहेको आरोप लगाएका छन्। राज्यका भाजपा नेता दिलीप घोषले उक्त आरोपको खण्डन गर्दै घटनाको सीबीआई जाँचको लागि पनि तयार रहेको बताएका छन्। शवलाई पोस्टमार्टमको लागि पठाएको साथै घटनाको जाँच सुरु गरेको पुलिस सूत्रले जनाएको छ। खरसाङ स्थित भानु शालिग परिसरमा मूर्धन्य साहित्यकार शिवकुमार राई, कवि अगमसिंह गिरी साथै आदिकवि भानुभक्त आचार्यको शालिगको शिलान्यास शिवकुमार राई जन्म शतवार्षिक समारोह समितिको आयोजनामा आइतबार भव्य रूपमा सम्पन्न भयो। उक्त शिलान्यास समारोहमा मुख्य अतिथिको रूपमा जीटीए बीओए उपाध्यक्ष अनित थापा उपस्थित थिए। कार्यक्रमको सञ्चालन गोर्खा जन पुस्तकालयका सहसचिव विनोद रसाइलीले गरेका थिए। गोरामुमो दार्जिलिङ शाखा कार्यालयमा दार्जिलिङ शाखा कार्यकारिणी कमिटिको सांगठनिक सभा सम्पन्न भयो। सांगठनिक सचिव किशोर गुरुङको अध्यक्षतामा सम्पन्न भएको सभालाई दार्जिलिङ शाखा कार्यालय सचिव पूरन राईले सञ्चालन गरेका थिए। गोरामुमो अध्यक्ष मन घिसिङको निर्देश अनुसार गोरानास अनि युवा एकाइ चाँडै गठन गर्न हेतु दार्जिलिङ शाखाबाट चार चार जनाको प्रतिनिधि चयन गरियो, जसमा गोरानासबाट मणिकला तामाङ, मन्जिला तामाङ, वसुन्धरा प्रधान, पम्फा लामा अनि युवा एकाइबाट सुरज छेत्री, सञ्जय खवास, किशन राई, राजीव राई सर्वसम्मतले चयन भएका छन्। खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 2 टेकवीर बस्ती जाने नवनिर्माण सडकको उद्घाटन बीओए उपाध्यक्ष अनित थापाको उपस्थितिमा वार्ड नम्बर 2 का पार्टी उपाध्यक्ष जेबी छेत्रीद्वारा शनिबार रिबन काटेर विधिवत रूपमा उद्घाटन गरियो। उक्त सडकको निर्माण खरसाङ केईडी विभागद्वारा 1 करोड 4 लाख रुपियाँको लागतमा गरिएको हो। यस अवसरमा महकुमा अध्यक्ष किशोर थापा, सांगठनिक सचिव दया देवान, सहसचिव अमिर प्रधान, पीआरओ आरबी लामा, नगरपालिका अध्यक्ष कृष्ण लिम्बू, नगर पार्षद सुभाष प्रधान, केईडी मुख्य अभियन्ता सुदर्शन छेत्री, सहायक अभियन्ताहरू लगायत वार्ड नम्बर 2 को जनसाधारणको उपस्थिति रहेको थियो। उद्घाटन समारोहमा गाउँवासीहरूले उपाध्यक्ष अनित थापालाई सम्मान पनि जनाए।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।